आज म तपाईँको बिचमा मलाई यो अवसर दिनुभएको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, वचनको सेवकाई गर्ने यो मौका दिनुभएको लागि पनि। र अहिले हाम्रो जीवनमा अहिले हामी हेर्दै गर्दा एभरेज हाम्रो नेपाली समाजहरू 3 वर्षको उमेरमा हामीहरू हाम्रो नानीहरूलाई प्ले ग्रुपमा भनौँ अथवा किन्डर गार्डनमा भनौँ हामी पठाउने गर्छौँ। 3 वर्षको उमेरदेखि लगभग 3 वर्ष हामीले एलकेजी युकेजी हुँदै हाम्रो नानीहरू क्लास 1मा पुग्छन्। अनि लगभग लगभग 10 वर्ष हाम्रो नानीहरूले हाई स्कुलको बेसिक स्कुल एजुकेसन लिँदछन्, शिक्षा लिँदछन्। अनि साथसाथै बाँकी रहेको प्लस 2 र अहिलेको 4 वर्ष ब्याचलर लेभलको स्टडीहरू गर्दा गर्दै यदि हामीले मास्टरसम्म हिसाब गर्ने लगभग लगभग 20देखि 25 वर्षको हाम्रो आयुहरू हामी अध्ययनमै बिताउँदछौँ। अनि त्यो 25 वर्ष पुग्दा पुग्दै हाम्रो विवाह गर्ने समय र ऋतु पनि आइपुग्दछ। र म आफै पनि त्यो शिक्षाको अवस्था, नेपाली शिक्षाको अवस्था हेर्दै गर्दाखेरि र मेरो विवाह गर्ने उमेर पुग्दै गर्दाखेरि ल 20-25 वर्षको उमेर जो हामीले स्कुलमा एजुकेसनमा बितायौँ, तर दुःखद कुरा हो नेपालको कुनै शिक्षाले, नेपालको कुनै स्कुल कलेजले विवाह कसरी गर्नुपर्छ भन्ने कुरा कहिले पनि सिकाएको छैन। पैसा कसरी कमाउने त्यो चाहिँ राम्रो सिकाएको छ, तर जीवन जो हामीले बाँकी जीवन बिताउनु पर्दछ, लगभग 50-60 वर्ष यदि हामीले परमेश्वरले हामीलाई 80 वर्षको उमेर दिनुभयो भने 85 वर्षको उमेर, लगभग हामी 55-60 वर्ष जो दाम्पत्य जीवनमा हामी सँगै रहनु पर्ने, त्यति लामो जीवन जिउनको लागि अहिलेको कुनै पनि स्कुल र कलेजको टेक्स्ट बुकमा कुनै पनि व्यावहारिक शिक्षाहरू, विवाह कसरी गर्नुपर्छ, कसरी परिवारमा जिउन पर्ने हो, त्यो विषयमा कुनै पनि शिक्षाहरू केन्द्रित छैन। हाम्रो नेपालको शिक्षा सम्पूर्ण हिसाबले हेर्ने भने चाहिँ खालि पैसा केन्द्रित शिक्षाहरू छन्। यद्यपि हाम्रो नेपालको शिक्षाले कुनै पनि काम र जागिर हामीलाई दिन सक्दैन। यसकारण संसारको शिक्षा कुनै पनि अघि मैले स्कुल र कलेजको टेक्स्ट बुकले हामीलाई नदिएको एउटा शिक्षा छ जो बाइबलबाट हामी सिक्दछौँ। र म आशा राख्दछु आजको सानो यो समयले, छोटो समयले पनि आज दुलादुलाई अनि हामी सबैजनालाई हौसला दिनेछ भन्ने म विश्वास गर्दछु। आजको शिक्षाको कारणले गर्दाखेरि नै होला मलाई लाग्छ धेरैजना विवाहहरू अहिले ठुलो सङ्कष्टबाट भएर गइरहेको छ। अहिले नेपालको तथ्याङ्क विभागले अहिलेको तपाईँले हेर्नुहुन्छ एकल महिलाहरूको सङ्ख्या जो 35 वर्षदेखि माथिको छ, 35 वर्षदेखि माथिको एकल महिलाहरूको सङ्ख्या मात्रै अहिले 9,97,662 भनेको छ। अब 35 वर्षदेखि मुनिको जोड्ने हो भने लगभग लगभग 12-13 लाख नेपालको दिदीबहिनीहरू जो अहिले एकल महिला हुनुहुन्छ। एकल महिला भनेको चाहिँ सायद डिभोर्स गरेको कारणले, छोरपत्रको कारणले, अथवा श्रीमानले अर्को बिहा गरेर गएको कारणले, अथवा श्रीमती एक्लै नानीहरू हुर्काउने महिलाहरू दिदीबहिनीहरू चाहिँ लगभग लगभग अहिले 35 वर्ष माथिको मात्रै लगभग 10 लाख आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू। र 35 वर्षदेखि मुनिकोहरू पनि थुप्रै दिदीबहिनी हुनुहुन्छ जसले एकल आमाको रूपमा नानीहरू हुर्काउँदै हुनुहुन्छ। यो एउटा ठुलो दुःखद नेपालको परिदृश्यहरूभित्र अहिले हामीहरू छौँ। परिवारको एउटा दुःखद एउटा के भनौँ दृश्यहरूमा हामी अहिलेको नेपाली समाजहरू दगुरिरहेको हामी एउटा अवस्थाबाट गुज्रिरहेका छौँ। आज म तपाईँको बिचमा मलाकीको 2 अध्यायबाट प्रभुको वचन केही उत्साहको रूपमा राख्न गइरहेको छु। मलाकीको 2 अध्यायको 13 पदबाट म पढ्न गइरहेको छु। फेरि तिमीहरू अर्को कुरा गर्दछौ, तिमीहरू परमप्रभु वेदीलाई आँसुले भिजाउँदछौ, तिमीहरू रुँदछौ र विलाप गर्छौ, किनकि उहाँले तिमीहरूको हातको भेटीलाई कहिले ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहणयोग्य हुन्छ। तिमीहरू सोध्छौ किन? किनकि परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। किनकि तिमीले त्यससँग विश्वासलाई भङ्ग गर्यौ, यद्यपि तिनी तिम्रो जीवन साथी र वैवाहिक करारमा बाँधेकी पत्नी हो। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनकि उहाँले एउटा ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नी जवानीपनको पत्नीसँग विश्वास भङ्ग नगर। सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मानिसले आफैलाई र आफ्नो वस्त्रले झैँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्छु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर, विश्वास भङ्ग नगर। आजको यस खण्डमा तपाईँले हेर्नुभयो भने चाहिँ यो मलाकीको पुरै पुस्तक, तपाईँलाई म सानो एउटा बाइबलको के भनौँ बिग पिक्चर, तपाईँलाई ठुलो तस्बिर देखाउँ। बाइबलको जब बाइबल सुरु हुँदछ, बाइबलको सुरुवात चाहिँ विवाहबाट सुरु हुँदछ।
अनि बाइबलको अन्तिम प्रकाशित वाक्य जब तपाईँले 19 देखि अन्तिम 22 सम्म पढ्नुहुन्छ, बाइबलको अन्तिम क्लोजिङ पनि स्टोरी पनि विवाहबाट अन्त हुन्छ। 19 अध्यायको 7 लेखेको छ, थुमाको विवाहको दिन आएको छ। अनि 9 पदले भन्छ विवाहको निम्ति निमन्त्रणा पाउनेहरू धन्यका हुन्। एउटा ठुलो महिमित विवाहको, थुमाको विवाहबाट बाइबल अन्त हुँदछ। यो को एक्सिडेन्ट चाहिँ होइन, तर परमेश्वर स्वयंले जब बाइबल लेख्नुभयो त्यतिखेर परमेश्वरले एउटा परिवार आदम र हवाको विवाहद्वारा उत्पत्तिको पुस्तकलाई सुरु गर्नुहुन्छ। अनि प्रकाशित वाक्य जब उहाँले क्लोजिङ गर्नुहुन्छ, बाइबलको अन्तिम पृष्ठ जब बन्द हुँदछ, त्यो बन्द गर्दै गर्दा परमेश्वर विवाहद्वारा बन्द गर्नुहुन्छ। यसकारण विवाह चाहिँ परमेश्वरको दृष्टिमा कति महिमित कुरा हो भन्ने कुरालाई हामीले महसुस गर्न सक्दछौँ प्रियहरू। यसकारण पनि विवाहलाई परमेश्वरले एफिसीको पत्रमा 5 अध्यायमा होस् वा हिब्रूको 13 अध्यायको 4 पदमा विवाह चाहिँ परमेश्वरको दृष्टिमा अति आदरणीय छ। अङ्ग्रेजीमा अनरेबल भनेको छ। Marriage should be honourable among all. हामीको बिचमा विवाह चाहिँ आदरणीय हुनुपर्दछ, किनकि विवाह चाहिँ मानिसको मात्रै हुन्छ। संसारमा नेपालमा एउटा उखान छ, कहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने। अनि हाँडी गाउँ छ काठमाडौँमा, तपाईँ जानुभयो भने चाहिँ भाटभटेनीको पछाडि एउटा छ खाल्टो जस्तो गाउँ, त्यसलाई चाहिँ हाँडी गाउँ भन्छ। अनि कहीँ नभएको जात्रा हाँडी गाउँ भन्छ। नेपालमा चाहिँ अद्भुत अद्भुत विवाहहरू देख्न सकिन्छ। नेपालको तराईतिर जानुभयो भने चाहिँ हाम्रो एउटा मधेसी दाजुभाइको विवाह हुन्छ, उनीहरूले आफ्नो छोरीको बिहा चाहिँ पहिला कुकुरसँग गरिदिन्छ, अनि त्यसपछि पछि मात्रै छोरीको बिहा मान्छेसँग हुन्छ। अब त्यो कुकुरलाई के थाहा मान्छेको यति राम्रो छोरीसँग मेरो बिहा हुँदैछ भनेर। अनि म एक दिन पाँचथर जाँदै थिएँ, त्यहाँ एउटा विवाह हुँदै थियो, पुरै पण्डित लगाएर विवाह हुँदै थियो, ठुलो मेला जस्तै त्यहाँ भेला भएको थिए। अनि त्यो विवाह चाहिँ के को विवाह हुँदैछ भने बर र पिपल रोपेको रहेछ दुईतिर, अनि बर र पिपलको बिहा गरिदिएको। को श्रीमान को श्रीमती हो? के त्यो बर र पिपललाई थाहा छ मेरो बिहा हुँदैछ भनेर? मैले एउटा डिस्कभरी च्यानल हेर्दै थिएँ, दुईजना मान्छेले सल्लाह गरेछन्, एउटाले छाउरा कुकुर पालेको छ, एउटा छाउरी कुकुर पालेको छ, अनि दुवैजनाले सल्लाह गरेर बिहा गरिदिएको। अनि यसो हेरेँ मैले, भव्य मान्छे छ, टाई सुट लगाएर आएछ, कुकुरको बिहा मान्छे। संसारमा विवाहको जुन प्रकारको गरिमा परमेश्वरले दिनुभयो त्यो चाहिँ अहिले लोप हुँदै गइरहेको यो परिदृश्यभित्र हामीहरू छौँ। आज मानिसहरू कति पथभ्रष्ट भएका छन्। बाइबलले भन्दछ सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित भएका छन्। अनि पापको प्रतिफल एउटा नेपाली भाषा राजनीति क्षेत्रहरूले चलाउँछ पराकाष्ठ भनेर। मानिस कति धेरै पापले भ्रष्ट भएको छ भन्ने कुराको एउटा पराकाष्ठ आज हाम्रो समाजमा हामी देखिरहेका छौँ। अनि आज नेपालीहरूको त अब छोरीको बिहा फलफुलसँग गरिदिने चलन पनि छ। अनि हिजो आज त्यो खालको विवाह आउँदैछ, समलिङ्गी विवाहहरू पनि हामी देखिरहेका छौँ। पुरुष पुरुष स्त्री स्त्री विवाह गर्ने कुराहरू जो बाइबलले बन्देज गरेको छ। विवाहको जुन कुरूपताहरू आज हाम्रो समाजमा हामी देखिरहेका छौँ, दुःखद कुरा हो। संसारले विवाहको जुन स्वरूप र जुन गरिमालाई जुन प्रकारले धुलोमा मिलाएको छ, तर बाइबलले हामीलाई त्यो विवाहलाई फेरि माथि उठाउनको लागि परमेश्वरले आफ्नो वचनद्वारा यो प्रकाश हामीलाई दिनुभएको छ। त्यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु। जब बाइबल पढ्दै जाँदा यति महिमित प्रकाशहरू परमेश्वरले दिनुहुन्छ कि परमेश्वर स्वयंले विवाह सुरु गर्नुभएको। समाजशास्त्रीले भन्दछन्, सोसियोलोजिस्टहरूले विवाह चाहिँ समाजको निरन्तरताको लागि समाजद्वारा निर्मित एउटा सङ्गठन विवाह हो भन्दछ, मानिसद्वारा निर्मित, मानिसकै निम्ति। तर बाइबलले यसो भन्दछ, परमेश्वरले विवाह सुरु गर्नुभयो। अनि आरसी स्प्रोल भन्ने एकजना थियोलोजियन ईश्वरशास्त्रीले लेख्दछन्, विवाह चाहिँ मानिसको मनमा सृजित कुरा होइन, मानिसको आविष्कार होइन, विवाह चाहिँ परमेश्वरले सुरु गर्नुभएको हो। It was not human invention, but it is the plan of God. परमेश्वरको योजना हो विवाह चाहिँ। र त्यो सृष्टिको सुरुबाटै परमेश्वरले विवाह परमेश्वरले सुरु गर्नुभयो। यसकारण पनि परमेश्वरले विवाहलाई आदरणीय भनी भन्नुहुँदछ, विवाहलाई सम्मानजनक भन्नुपर्दछ, किनकि विवाह चाहिँ मानिसको मात्रै हुन्छ, मानिस बाहेक अरू कसैको विवाह हुँदैन, पशुपक्षीको विवाह हुँदैन। हुन त नेपालमा एउटा भनाइ छ, घाम पानी घाम पानी स्यालको बिहा भनेर। मलाई अहिलेसम्म स्यालको बिहामा बोलाएको छैन कसैले, बोलाउँदैन मलाई, म जाँदिनँ पनि। र अब नेपाली त्यस्तै उखान छ, खै कसले सुरु गरे घाम पानी घाम पानी स्यालको बिहा, अहिलेसम्म स्यालको बिहा मैले देखाएको पनि छैन। तर होला आदिकालमा भयो होला स्यालको पनि बिहा गरिदियो होला नेपालीले, मलाई लाग्छ त्यस्तै। त्यसकारण पनि त्यो एउटा उखान पनि टुक्का पनि आजसम्म पनि हामी चलाइरहने गर्दछौँ। तर दुःखद कुरा हो, किन पशुपक्षी बिहा हुँदैन, किन पशुपक्षीले कहिले पनि नैतिकता साइनो केलाउँदैन, किनकि परमेश्वरले मानिसलाई मात्रै आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भयो। सबै पशुपक्षीहरू प्राणीहरूलाई परमेश्वरले वचनद्वारा बनाउनु भयो, तर मानिसलाई चाहिँ परमेश्वरले आफ्नो हातले एउटा माटोबाट आकार दिनुभयो लेखेको छ। अङ्ग्रेजी गड फर्म अ म्यान, हिब्रूमा यात्सा, एउटा आकारलाई उहाँले बनाउनुहुन्छ अनि जीवन मानिसमा फुकिदिनु भयो। यसका मानिस जीवित प्राणी भयो। अहिले हामी यतिका जनहरू यो भवनभित्र छौँ, म बोल्दैछु, तपाईँ सुन्दै हुनुहुन्छ। हामी मानिस भएको कारण यो नैतिकता यो भित्र छ। तर यहाँ पशुपक्षी भएको कति गाह्रो हुन्थ्यो होला। परमेश्वरलाई धन्यवाद कि पशुपक्षीको विवाह हुँदैन। मानिस र पशु एउटै होइन। संसारमा धेरै धर्महरू छन् जसले मान्छे र पशु एउटै हो भन्छ। होइन प्रियहरू, मान्छे र पशु एउटै होइन। मानिसलाई मात्र परमेश्वरले आफ्नो अङ्ग्रेजी ब्रेथ भनेको आफ्नो जीवन मानिसमा हालिदिनु भयो। यसका मानिस जीवित प्राणी भयो। पशुपक्षी चाहिँ परमेश्वरले वचन बोल्नुभयो, सबैको अस्तित्वमा हुन आए, तर मानिसलाई आफ्नो जीवन दिनुभयो। यसका मानिसले परमेश्वर खोज्दछ, परमेश्वरको बारेमा मानिस जानकार छ, तर पशुपक्षी कहिले पनि परमेश्वरको बारेमा कुरा हुँदैन पशुपक्षीको बिचमा। अनि मानिस र पशुपक्षी एउटै होइन। यद्यपि शरीर र प्राण छ जनावरसँग, तर परमेश्वरको आत्मा चाहिँ छैन। यसकारण मानिसलाई परमेश्वरले सर्वोत्कृष्टतामा बनाउनु भयो। त्यो जसलाई हामी क्लाइमेक्स भन्छौँ, सृष्टिको क्लाइमेक्स चाहिँ परमेश्वरले जब मानिसलाई बनाउनु भयो, त्यो उच्चतामा मानिसलाई सृजन भयो र सबै कुरालाई उहाँले बनाउनु भयो। र बाइबलमा लेखेको छ उत्पत्ति 1 अध्यायमा सबै कुरालाई it was good, असल भनी उहाँले भन्नुभयो। जब मानिसलाई बनाउनु भयो उहाँले भन्नुभयो यो साह्रै असल छ, it was very good, साह्रै असल भनी उहाँले घोषणा गर्नुभयो। यसकारण विवाह पनि परमेश्वरले आदम र हवाको पहिलो परिवारको विवाह गरिदिनु भयो र परमेश्वर स्वयं पिता भएर हवालाई आफ्नो छोरीको विवाह उहाँले आदमसँग गरिदिनु भएको दृश्य हामी उत्पत्ति 2 अध्यायमा हामी देख्दछौँ। अनि आजसम्म पनि परान्तसम्म पनि विवाहहरू हुँदै आएको हामी देख्दछौँ। यसकारण प्रियहरू, पशुपक्षी कहिले विवाह हुँदैन। यो तपाईँहरू हाम्रो समाजमा त्यो खालको विवाह गर्दैछन्, तपाईँलाई बोलाउँदैछन्, तपाईँले बुझ्नुपर्छ त्यो चाहिँ मानिस कति धेरै पापले भरिएको छ मानिसको हृदय भन्ने कुराको एउटा पराकाष्ठा मात्र हो। आजको खण्डमा तपाईँले देख्नुभयो भने चाहिँ इजरायलको त्यो इतिहास यहाँ वर्णन गरे, जब कैदबाट मानिसहरू फर्केर आए तिनीहरूको परिवारहरू लथालिङ्ग भएको एउटा दृश्यबाट पुरानो करार अन्त हुँदछ। अनि परमेश्वरले फेरि ती भत्किएका परिवारलाई पुनर्निर्माण हुनको निम्ति परमेश्वरले यो आह्वान गर्नुहुँदछ। यो पनि यो मलाकीको अन्तिम पद तपाईँले हेर्नुभयो भने चाहिँ म अन्तमा एलियाको आत्मा दिएर म पठाउनेछु त्यो परिवारलाई मिलाप गर्नको लागि, बुवा र छोराछोरीको बिचको सम्बन्ध जोड्नको लागि। यदि त्यसो भएन भने त त्यो देश श्रापित भएर जानेछ, त्यो देश चाहिँ आशिषदेखि वञ्चित भएर जानेछ। जब परिवारहरू ध्वस्त हुँदछन् तब त्यो देशले प्रगति गर्न सक्दैन। यसको तपाईँलाई थाहा छ कि छैन, संसारमा सबै देशहरू विकसित र धनी हुनको लागि चाहिँ जनसङ्ख्या चाहिँ भइराख्नुपर्छ। यसकारण पनि अहिले संसारको धेरै देशहरू तपाईँले हेर्नु, चाहे त्यो जापान होस्, चाहे त्यो अहिले साउथ कोरियाहरू तपाईँले हेर्नुभयो भने पनि अब धनी धनी देशहरू चाहिँ एसियाका देशहरू छन्। अब मान्छे चाहिँ विवाहबारी नगर्ने, नानी नजन्माउने कारणले चाहिँ अब संसारबाट चाहिँ कामदारहरू लानु परिरहेको छ, किनकि जन्मदर चाहिँ घट्दै गइरहेको छ। धनी देशहरू, इभन अमेरिकाहरू संसारभरिबाट अमेरिका मान्छे लानुपर्ने कारण त्यो, किनकि अब जन्मदरहरू चाहिँ कम हुँदै गइरहेको छ। अनि धेरै देशहरूमा त अब नानी जन्मायो भने त थुप्रो इनाम सरकारले दिन्छ। इभन तपाईँ साउथ कोरिया जानुभयो भने मैले सुन्दैछु 3-4 लाख त नानी जन्माउने बित्तिकै सरकारले दिन्छ, किनकि नानी जन्माउनको हौ सरकारले चाहिँ हौसला दिँदैछ, किनकि त्यो कुरा चाहिँ ठुलो चुनौती भएर संसार गइरहेको हामी समयहरूमा छौँ। अनि जब तपाईँले इजरायलको इतिहास हेर्नुहुँदछ, विवाहहरू टुटिरहेका थिए। अनि आजको खण्डमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ जवानीपनकी आफ्नो पत्नीलाई छोडेर श्रीमानहरूले अर्को विवाह गरिरहेका थिए। दुःखद एउटा परिदृश्यबाट परमेश्वरले चेतावनी दिएर पुरानो करारलाई अन्त गर्नुहुन्छ। यदि तिमीले परिवारलाई जोडेनौ भने तिम्रो देश आशिषित भएर जाने छैन। किनकि हामी यो विश्वास गर्छौँ कि क्रिस्चियनहरू चाहिँ, हामी चाहिँ संसारको पोलिटिसियनहरू चाहिँ, राजनीतिज्ञहरू चाहिँ पहिला के भन्छन्, देश बनाऊ भन्छ। देश बन्यो भने घर परिवार आफै बन्छ। बाइबलले भन्छ देश बन्न अगाडि परिवार बन्नुपर्छ, अनि परिवार बन्यो भने राष्ट्र बन्छ। यस कारण त healthy family and healthy nation, असल र स्वस्थ परिवारले मात्रै स्वस्थ राष्ट्रको परिकल्पना गर्न सकिन्छ। तर राजनीतिज्ञहरू भन्छन् पहिला देश स्वस्थ बनाऊ अनि घर राम्रो हुनेछ। होइन, तर घरबाट राष्ट्र बनिनु पर्दछ।
यसकारण धेरैजनाले यसो भन्ने गर्दछन्, मेरो गाउँमा, मेरो सहरमा राम्रो स्कुल र कलेज भएन, मेरो राम्रो स्कुल र कलेज भएको मेरो छोराछोरीले राम्रो पढ्ने थिए, राम्रो स्कुलमा पठाउन सक्ने थिएँ, मेरो नानीको भविष्य राम्रो हुने थियो। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो नानीको भविष्य स्कुलको टिचरमा छैन, हाम्रो नानीको भविष्य राजनीतिज्ञहरूमा छैन। होला यो देशमा असल राजनीतिज्ञ आयो भने पनि, यो देश राम्रो भयो भने पनि प्रधानमन्त्रीले हाम्रो नानी चाहिँ हुर्काउँदैन, हाम्रो नानी चाहिँ हामीले हुर्काउनुपर्छ। तपाईँको स्कुलको टिचर राम्रो भए तापनि उनीहरूले हाम्रो नानी चाहिँ हुर्काउँदैन, हाम्रो नानी चाहिँ हामीले हुर्काउनुपर्छ। यसका प्रियहरू, राम्रो स्कुल हुनु, राम्रो कलेज हुनु आफ्नो गाउँ सहरमा चाहिँ राम्रै कुरा होला, तर प्रियहरू हाम्रो नानीको भविष्य स्कुलको टिचरमाथि थोपरेर हाम्रो भविष्य बन्दैन। हामी आफ्नो परिवारको निम्ति हामी जिम्मेवार छौँ। यसकारण म यहाँलाई आग्रह गर्न चाहन्छु, विवाह चाहिँ पहिलो त्यो परिवार। यसका हामी नेपालीमा पनि भन्ने गर्छौँ, नानीको पहिलो पाठशाला घर नै हो भनेर। पहिलो पाठशाला स्कुल चाहिँ घर नै हो। बोधि वचनले त्यही कुरा लेखेका छन्, परिवार नै पहिलो सेमिनारी बाइबल स्कुल हो भनेर। एउटा चाइनिज उखानमा चाहिँ के भनाइ छ भन्दा चाहिँ, चाइनिजहरूले एउटा उखान छ, त्यो चाहिँ के भन्दा चाहिँ देशलाई हाँक्नुभन्दा परिवारलाई हाँक्नु चाहिँ धेरै गाह्रो हो। It is hard to lead a family than to lead a nation. राष्ट्रलाई हाँक्नुभन्दा, राष्ट्रलाई नेतृत्व दिनुभन्दा परिवारलाई नेतृत्व दिनु गाह्रो हो। तपाईँले सफल राजनीतिज्ञहरू देख्नुहुन्छ तर परिवारहरू लथालिङ्ग भएको तपाईँ देख्नुहुन्छ। यसकारण प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ एज अ क्रिस्चियनहरू हामी चाहिँ यो विश्वास गर्दछौँ कि परिवार पहिलो राष्ट्र हाम्रो लागि राष्ट्र प्यारो छ, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो राष्ट्रको परिकल्पना गर्दै गर्दा हाम्रो परिवार चाहिँ सबभन्दा मुख्य कुरा हो। यसकारण यी मानिसहरू जो कैदबाट फर्केर आएका थिए, तिनीहरूले आफ्नो जवानपनकी पत्नीलाई त्यागेका थिए। आजको पृष्ठभूमिमा हामी त्यही कुरा देख्दछौँ। तिनीहरूले परमेश्वरको वेदीमा रुँदै भन्दछन्, आँसुले वेदी भिजाए अरे। तिनीहरूको आराधना, मन्दिरमा आएर गर्ने आराधना चाहिँ सुन्दर थियो। तिनीहरूले वेदी चाहिँ आँसुले भिजाए भने कति धेरै उनीहरू पश्चातापी तोडिएको हृदय लिएर उनीहरू परमेश्वरको भवनमा आएका थिए। तर परमेश्वर यसो भन्नुहुन्छ, तर म तिम्रो भेटी पनि म ग्रहण गर्दिनँ, तिम्रो प्रार्थना पनि म सुन्दिनँ। किन? त्यसको कारण चाहिँ तिमीले आफ्नो जवानीपनकी पत्नीलाई त्यागेका छौ। तिमीहरू रुन्छौ वेदीको अगाडि आएर चाहिँ, तिम्रो आराधना मलाई मन पर्दो नै छ, तिम्रो मप्रतिको प्रेम ठिक छ, तर परमेश्वर यसो भन्नुहुन्छ, तिम्रो पत्नीप्रतिको प्रेम पनि त्यसरी ठिक राख। तिमीले जसरी मप्रति आदर र श्रद्धा देखायौ, तिमीले जसरी मलाई प्रेम देखाएका छौ, यो प्रेम आफ्नो पत्नीलाई पनि देखाउनु। तर यहाँ हामी देख्दछौँ कि मानिसहरूले आफ्नो जीवन साथीलाई वैवाहिक करारमा बाँधिएको पत्नी, बाइबलमा यो शब्द तपाईँ देख्नुभयो होला, करार भन्ने शब्द, तिनी वैवाहिक करारमा बाँधिएकी तिनीहरू पत्नी हुन्। जसरी अहिले हाम्रो पास्टर बुवाले, हाम्रो एल्डर प्रमोदज्यूले विवाहको करार गराउनु तपाईँले सुन्नुभयो होला। आज हामी विवाहको साक्षी पनि बन्न आएका छौँ। हामी यहाँ भोज खानको लागि मात्रै आएको होइन, तर विवाहको साक्षी हुनलाई हामी आएका छौँ। अनि परमेश्वर आजको खण्डमा मलाई मनपर्ने शब्द चाहिँ 14 पदमा, किनकि परमेश्वर स्वयं विवाहको साक्षी हुनुहुन्छ। अब यो चाहिँ सुन्दर पक्ष हो, क्रिस्चियन विवाहको सुन्दर पक्ष छ। यसकारण जति यहाँ जवान हुनुहुन्छ, जवानहरूले यो कुराबाट सिक्नुपर्ने कुरा चाहिँ भागी विवाह परमेश्वरले कहिल्यै पनि समर्थन गर्नुहुन्न। हामी अङ्ग्रेजी एलुप म्यारेज भन्दछौँ, केटाकेटी मिल्ने अनि भागी विवाह गर्ने, कोर्ट म्यारेज गर्ने। यो विवाहमा परमेश्वर प्रसन्न हुनुहुन्न, किनकि क्रिस्चियन विवाह चाहिँ मण्डलीको अगाडि गरिनुपर्ने विवाह हो, करार गरेर समाजको अगाडि गरिने विवाह। विवाह भनेको दुई आत्माको मिलन होइन, विवाह भनेको समाजको अगाडि गर्नुपर्ने कुरा छ, मण्डलीलाई साक्षी राखेर, परमेश्वरलाई साक्षी राखेर, किनकि परमेश्वर आफै भन्नुहुन्छ म तिमीहरूको विवाहको साक्षी भएको छु। अनि आज यो विवाह हामी हेर्दै गर्दा सम्झना र फिलिपको विवाहहरूलाई हामीले हेर्दै गर्दा परमेश्वर यसो भनिरहेको हामीलाई प्रतिध्वनि हुन्छ, फिलिप र सम्झना, तिमीहरूको विवाहमा म उपस्थित भएँ अनि म तिमीहरूको विवाहको साक्षी भएको छु। परमेश्वर स्वयं आज यो कुरा भन्नुहुन्छ, म तिमीहरूको विवाहको साक्षी भएको छु। अनि मलाई गर्व छ, सम्झना र फिलिप दुवैजनाले मण्डलीको अगाडि गर्ने, समाजको अगाडि आफ्नो आमा बुवाको आशिषद्वारा विवाह गर्ने जुन सङ्कल्प गरे, यो एउटा गौरवमय इतिहास हो र उनीहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनु। भागेर जाने विवाहभित्र के त्यस्तो गौरवमय कुरा हुन्छ र? तपाईँको छोराछोरीले ड्याडी र मम्मी कसरी बिहा गरेको भन्दाखेरि तपाईँले के भन्नुहुन्छ?
तेरो आमालाई त मैले बाँसघारीभरि भगाएको हो, मकैबारीभरि भगाएको, तेरो हजुरबुवाले खेदेको, त्यस्तो कहानी कसरी भन्नु हाम्रो छोराछोरीलाई? एक रात त हामी सेती पुलको मुनिर गएर लुकेको, त्यस्तो स्टोरी हाम्रो छोराछोरीलाई भन्नु हुँदैन। हामीले एउटा गौरवमय इतिहास हाम्रो नानीलाई भन्न सकौँ, परमेश्वरले कसरी हामीलाई जुटाउनु भयो, परमेश्वरको अचम्मको प्रबन्धको कुराहरू, त्यो प्रेमको कुराहरू हामी आउने पुस्तालाई दिन सकौँ। अनि आजको विवाहभित्र परमेश्वर स्वयं साक्षी हुनुहुन्छ, सबैभन्दा सुन्दर पक्ष। दोस्रो कुरा चाहिँ विवाहको उद्देश्य पनि यहाँ वर्णन गरिएको छ 15 पदमा। विवाहको उद्देश्य चाहिँ, करारको उद्देश्य चाहिँ छ, उहाँले हामीलाई एक बनाउनु भयो। संसारको गणितमा चाहिँ 1 + 1 = 2 हुन्छ। एकमा एक जोड्यो भने म्याथमा चाहिँ, गणितमा चाहिँ 2 हुन्छ। तर क्रिस्चियन विवाहभित्र चाहिँ विवाहको गणित चाहिँ फरक छ। बाइबलले यसो भन्छ, अब दुईजना मिलेर अब एउटै हुन्छ, 1 + 1 = 1 हुन्छ विवाहमा चाहिँ। किनकि आज खण्डमा परमेश्वर तिमीलाई एउटै बनाउनु भएको होइन र सम्झना र फिलिपलाई परमेश्वरले एउटै बनाउनु भयो। अनि त्यो एउटै भन्ने जुन शब्द छ त्यो चाहिँ परमेश्वरसँगको रिलेसनसिपको कुरा हो। हामी बाइबलमा परमेश्वर पिता, पुत्र र पवित्र आत्मा भन्दछौँ, तर परमेश्वर एउटै हुनुहुन्छ। तीन व्यक्तित्वमा हामीले उहाँलाई पुकारे तापनि परमेश्वर एउटै हुनुहुन्छ। यसकारण मोशाले इजरायलीलाई भन्दछन्, ए इजरायल सुन, तिमीहरूको परमेश्वर एउटै हुनुहुन्छ। क्रिस्चियनिटी चाहिँ हामी त्यसलाई चाहिँ मोनोथेइजम भन्छौँ। हामी एउटै ईश्वरमाथि विश्वास गर्छौँ। धेरै ईश्वरमाथि विश्वास गर्नेलाई हामी पोलिथेइजम भन्छौँ, बहुईश्वरवाद। क्रिस्चियनिटी चाहिँ बहुईश्वरवाद होइन, तर एउटै ईश्वरमाथि विश्वास गर्ने, किनकि परमेश्वर एउटै हुनुहुन्छ। यसका मोनोथेइजम, एउटै ईश्वर विश्वास गर्ने। अनि त्यही शब्दबाट मोनोगामी भने, मोनोगामी भने एकजनाले एकजनासँग मात्रै बिहा गर्ने। बहुविवाह परमेश्वरको म्यान्डेटमा छैन। क्रिस्चियन विवाह चाहिँ बहुविवाह गर्नु चाहिँ मिल्दैन। यसकारण पनि हामी सबैले यो कुरा बुझ्नु जरुरी छ। अब प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नभन्दा अगाडि तपाईँले जतिवटा बिहा गर्नुभयो तपाईँको व्यक्तिगत कुरा हो, तर क्रिस्चियन भएपछि, प्रभुलाई चिनेपछि हामी एउटै स्त्रीसँग जीवन बिताउनु, एउटै पुरुषसँग जीवन बिताउनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यो परमेश्वरको स्पेसल प्रकाश हो, विशेष प्रकाश, रेभलेसन हो। अनि संसारको कानुनले त्यही कुरा भन्दछ, नेपालको संविधान र कानुनले यही कुरा भन्दछ। परमेश्वर वचनद्वारा त बोल्नुहुन्छ हुन्छ, परमेश्वर स्पेसल प्रकाश र रेभलेसन छ, तर संसारको कानुनद्वारा पनि, जसलाई हामी जेनरल रेभलेसन भन्छ, सामान्य प्रकाशद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। नेपालको कानुनले बहुविवाह गर्नेलाई जेल हाल्न सक्छ, दण्डित गर्छ, किनकि नेपालको कानुनविदलाई परमेश्वरले बुद्धि दिनुभयो बहुविवाह असल होइन। यसकारण सम्झना र फिलिप दुवैजनाले परमेश्वर वचनलाई उच्च आदर गर्दै जीवनको मृत्युले अलग नगरेसम्म सँगै जिउनको लागि परमेश्वरले बोलाउनु भएको विवाहको उद्देश्य चाहिँ यही नै हो। यसै कारण मर्कुसको 10:9 पनि त्यही कुरा भन्नुभयो, जसलाई परमेश्वरले एकसाथ जोड्नुभयो तिनीहरूलाई कसैले अलग नगरोस्। यहाँ जो जति हामीहरू आज यस विवाहको साक्षी भएका छौँ, अब हामीलाई यो अधिकार छैन उनीहरूलाई अलग गर्नको लागि। र हामीले कहिले पनि अघि पास्टरले यो कुरा हामीलाई चुनौती पनि चेतावनी पनि दिनुभयो, उहाँको विरुद्धमा बोल्ने अब हामीलाई कुनै अधिकार रहँदैन। हामीलाई परमेश्वरले उनीहरूको जीवनमा उनीहरूलाई हौसला दिनको लागि बोलाउनु भएको छ। जब जब तपाईँले सम्झना र फिलिपलाई भेट्नुहुन्छ, सधैँ हौसला दिनुहोस्। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँको वैवाहिक जीवनलाई प्रभुले आशिष दिउन् भनेर हौसला दिनुहोस्। हामी नकारात्मक कुराहरू बोल्नको लागि होइन, तर सकारात्मक सन्देश दिनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि आजको यस विवाहमा उपस्थित हुँदै गर्दाखेरि हामी यहाँ उपस्थित भएको चाहिँ उहाँको दुवैजनाको विवाहको भोज खानको लागि मात्र होइन, तर उहाँ दुवैलाई आशिष दिनको लागि पनि हो। यसकारण डाक्टर विलियम भानले भनेका छन्, भोज चाहिँ एक दिनको लागि, विवाह चाहिँ जीवनभरको लागि हो। र उहाँहरू जसरी आजको जुन यात्रा आज प्रारम्भ गरेका छन्, जीवनभर दुवैजना सँगै रहनको लागि परमेश्वरले उहाँलाई एक बनाउनु भएको छ। दोस्रो कुरा चाहिँ ईश्वरीय सन्तान ल्याउनको लागि। ईश्वरीय सन्तान ल्याउनु भन्दै गर्दा चाहिँ अब दुवैजना परमेश्वरको एउटा गडली जेनेरेसन बन्नको लागि फिलिप र सम्झना दुवैजना परमेश्वरको ईश्वरीय सन्तान परमेश्वरले उहाँलाई बनाउनु भएको छ। र आउने जेनेरेसन जो उहाँहरूबाट परमेश्वरले भविष्यमा ल्याउने पुस्ताहरू पनि एउटा ईश्वरीय पुस्ताहरू होस् भन्ने परमेश्वरको इच्छा छ। किनकि आजको संसारमा दुनियाँमा अब ईश्वरीय सन्तानहरू खोज्न धेरै गाह्रो। अहिलेको पुस्ताहरू यो अहिलेको के भन्छ बेटा जेनेरेसन भन्दैछौँ, अहिलेको नयाँ जेनेरेसन बेटा जेनेरेसनहरू, अहिलेको पुस्ताहरू धेरै परमेश्वर रहित भएर गइरहेको, नास्तिकवाद र भौतिकवाद आजको सबैभन्दा ठुलो तड्काडो चुनौती भएर हामी गइरहेको परिदृश्यभित्र छौँ। तर हाम्रो यो ठुलो प्रार्थना पनि छ, परमेश्वरले उहाँहरूलाई एउटा ईश्वरीय सन्तान बन्न बोलाउनु भयो र उहाँहरूद्वारा ल्याउने पुस्ताहरू पनि परमेश्वरले एउटा ईश्वरीय पुस्ता ल्याउनको लागि नै हो। यसकारण विवाहको तेस्रो महत्त्वपूर्ण कुरा आजको 15को अन्तिममा लेखेको छ, यसकारण तिमीहरूले आफ्नो करारलाई नभुल भनेर त्यहाँ लेखेको छ, होइन? आफ्नो जवानीपनकी पत्नीसँगको विश्वासलाई भङ्ग नगर। र फिलिपले आफ्नो दुलहीसँगको प्रेम र उनको जुन समर्पणता जीवनको अन्तसम्म गरिराख्नुपर्ने कुरा छ। यसकारण हामी सबैजनालाई जतिजना दुलहाहरू छौँ, दुलही छौँ, विवाहमा सधैँ सजिलो भन्ने छैन, चुनौतीहरू आउँछन् नै, सबैको जीवनमा समस्या छ। यहाँ जतिजना हामी विवाहित छौँ, म लगायत जतिजना हामी विवाहितहरू छौँ, हामी यहाँ उपस्थित भएको कारण चाहिँ हाम्रो विवाह सधैँ सिद्ध भयो, हामी कहिले गल्ती नगर्ने श्रीमान हो श्रीमती हो भनेर यहाँ भेला भएको होइन। सबैको जीवनमा कमजोरीहरू छ, हामी सबैको जीवनमा दुर्बलताहरू छ, चुनौतीहरूबाट हामी भएर गएका छौँ। तर पनि हामी विश्वासयोग्य रहिरहनलाई परमेश्वरले बोलाउनु हुँदैछ। तपाईँको विवाहभित्र चुनौती छैन भन्ने कुरा होइन, हुन्छन्, तर एकअर्काप्रति विश्वासयोग्य भइरहनु र आफ्नो आत्मालाई रक्षा गर्नु अति आवश्यक। गार्ड your spirit भन्छ है, गार्ड your spirit, आत्मालाई रक्षा गर, किनकि सबै कुराको मूल त्यहीँबाट हो। नराम्रो कुराहरू जीवनमा आउने कुरा त्यही नै हो। मानिसको हृदय कति छली छ परमेश्वरलाई बाहेक कसैलाई थाहा छैन भन्छ। अहिलेको सबैभन्दा ओल्डेस्ट तपाईँको हेर्नु भने संसारमा डिभोर्स भएको छ जापानको 94 वर्षको एउटा वृद्ध मान्छेले 86 वर्षको श्रीमतीलाई डिभोर्स दिएको। कल्पना गर्नु, 94 वर्षको बुढोले कसरी श्रीमतीलाई डिभोर्स दियो होला। अनि उसलाई सोधेको थियो, किन तपाईँले श्रीमतीलाई छोडपत्र दिनुभयो भनेको, मेरो श्रीमतीले मलाई यौन सन्तुष्टि दिएन भनेर भनेको। देख्नुभयो, 94 वर्षको बुढो मान्छेले अन्तिममा श्रीमतीलाई त्यागेर उसले अर्को जवान केटीसँग बिहा गर्यो। अब 94 वर्ष भनेको अहिले हाम्रो नेपाली भाषामा भन्छ नि माथि जाने बेला हो, तर स्टिल उहाँ श्रीमतीसँग सन्तुष्ट भएन भनेर अर्को बिहा गरेको कुरा यस्तो वृद्ध उमेरसम्म पनि परीक्षाहरू आइ नै राख्छ, तर हाम्रो हृदयलाई हामीले सुरक्षा दिनुपर्ने कुरा छ। परीक्षाहरू आइ नै राख्छन्, प्रबल भइ नै राख्छन्, तर हाम्रो हृदयलाई हामीले सधैँ सुरक्षित राख्नु जरुरी छ। र यो कुरा चाहिँ आजको खण्डमा पनि हामीलाई चेतावनी हो, वार्निङ हो कि हामी जति उमेर भए तापनि परीक्षाहरू आइ नै राख्दछन्। यसकारण वृद्ध अवस्थामा पनि आफ्नो श्रीमती त्यागेर विवाह गर्नेहरू थुप्रै पुरुषहरू छन्, थुप्रै दिदीबहिनीहरूले पनि श्रीमानलाई त्यागेर अरू पुरुषसँग विवाह गरेको थुप्रै नेपाली परिदृश्यहरू नेपाली समाजमा छन्। अब नेपालको अहिलेको के भनौँ, जुन प्रकारको ग्ल्यामरस वर्ल्डमा अहिले हामी संसारमा छौँ, अहिलेको नेपालको हामीले देखेको मोडलहरू, हामीले देखेको जुन व्यक्तिलाई हामीले एउटा आदर्श मानेका छौँ, अहिलेको जवानहरूले हिरो हिरोइनलाई आदर्श मान्छन्। 90% हिरो हिरोइन अहिले नेपालमा छोटपत्र भइरहेको हामी सुनिरहेका छौँ। यस दुःखद समयबाट हामी गुज्रिरहेका छौँ। हाम्रो लागि बेस्ट मोडल चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। यसमा जब जब नमुनाको खडेरी हुन्छ संसारमा, पत्नीलाई पतिलाई गर्नुपर्ने प्रेमको खडेरीको भित्र हामी ख्रीष्ट येशूलाई एउटा नमुना पाउँदछौँ। यसमा बाइबलमा लेखिएको छ कि ख्रीष्ट येशूले मण्डलीलाई प्रेम गर्नुभयो र आफ्नो जीवन पनि अर्पण गर्नुभयो। जापानको एउटा समुद्री प्रायद्वीपमा एउटा माछा हुँदो रहेछ, उसको भिडियो मैले धेरै साल अगाडि हेरेको थिएँ। त्यो माछा चाहिँ जब उनले चाहिँ उसको पोथी माछाले जब बच्चा जन्माउने समय आउँदछ, भाले माछाले गएर झारहरू खोजेर ल्याएर त्यहाँ गुड बनाउँदो रहेछ। त्यो गुडभित्र पोथी माछा पसेर उसले बच्चाहरू जन्माउँछ। अनि अन्तिममा त्यो भाले माछा चाहिँ मर्दो रहेछ। किन त्यो भाले माछा मर्यो भनेको चाहिँ आफ्नो परिवारको सुरक्षा गर्ने क्रममा भाले माछा चाहिँ खानु नपाएर मर्दो रहेछ र त्यस पछाडि त्यो बुवाको मासु खाएर त्यो बच्चाहरू चाहिँ बढ्दो रहेछ। अनि एउटा माछाले पनि परिवार भनेको बुझेको, तर मानिसले परिवार भन्ने नबुझेको कुरा चाहिँ मान्छे हो। माछालाई पनि आफ्नो फ्यामिलीको लागि आफ्नो जीवन दिएको। कोही बेला म कुकुरीको चल्लाहरू, बाइबलमा यशैयाले त्यो कुरा उदाहरण दिएको छ, कुकुरीको चल्लाहरू हेर्छु म, त्यो माउले कसरी आफ्नो बच्चाको रक्षा गर्नको लागि दगुर्दछ। चिल र बाजु जब माथिबाट आउँदछ, त्यो आमाले आफ्नो परिवारको संरक्षण गर्नको लागि त्यो चिल र बाजसँग लडाइँ गर्दछ। एउटा प्रकृतिमा हामी त्यो कुरा देख्दछौँ। तपाईँ र म प्रियहरू, मानिसलाई परमेश्वरले आफ्नो जीवन हालिदिनु भयो। हामी कति धेरै हाम्रो परिवारप्रति जिम्मेवार हुनुपर्ने। येशू ख्रीष्टले आफ्नो जीवन मण्डलीको लागि दिनुभयो। यसकारण मैले ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्ने एउटा कारण यो, किन बाइबलको एउटै शब्द भन्यो भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। बाइबलको अन्तिम म्यासेज चाहिँ परमेश्वरको प्रेम हो। मैले कुनै पनि पुस्तकभन्दा बाइबलमा देखेको मलाई महत्त्वपूर्ण लागेको कुरा यो, God so love the world, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कसरी प्रेम गर्नुभयो? आफ्नो जीवन हाम्रो निम्ति दिनुभयो। उहाँ नै हाम्रो उदाहरण हुनुहुन्छ। यसकारण संसारमा उदाहरणको खडेरी भइरहेको यो दुनियाँमा हामी येशूलाई पछ्याउँदछौँ, जसले हामीलाई यति धेरै प्रेम गरेर आफ्नो जीवन पनि हाम्रो निम्ति बलिदान गर्नुभयो। यसकारण पनि प्रियहरू, आजको दुलालाई मेरो आग्रह छ, आफ्नो दुलहीलाई जीवन बलिदान गरेर गर्नुपर्ने प्रेम गर्नलाई परमेश्वरले हामीलाई आह्वान गर्नुहुँदछ। अनि मलाकीको पुस्तकको अन्तिम चाहिँ कसरी हामी करारप्रति विश्वासयोग्य बन्न सक्छौँ? मेरो व्यक्तिगत कुरा चाहिँ यही छ, दुवैजनाले आज उसो फिलिप र सम्झना दुवैजना निरन्तर परमेश्वरको वचन अध्ययन मनन गरिराख्नुहोस्, सँगै बाइबल पढ्नु दुवैजनाको जीवनमा अति अपरिहार्य छ। र मेरो व्यक्तिगत सल्लाह चाहिँ यही छ, अनि दुवैजना जब जब समस्याहरूबाट भएर जानुहुन्छ सधैँ परमेश्वरको सल्लाह लिनको लागि दगुर्नुहोस्। रन अन टु गड भन्छ, परमेश्वरतिर दगुर्नुहोस्। एउटा भनाइ छ, जब गाडी बिग्रिन्छ, हामी गाडी बिग्रियो भने वर्कसप नै जान्छौँ, मेकानिकल नै जान्छौँ, तर विवाह बिग्रियो भने, विवाहमा समस्या आयो भने कहाँ जाने त? अनि त्यसको एउटै सल्युसन उत्तर हो, हाम्रो विवाह बनाउनु हुने परमेश्वर कहाँ नै हामी दगुरेर जाँदछौँ, जसले हामीलाई सल्लाह दिनुहुँदछ। जब जब जीवनमा समस्याहरूबाट भएर जानुहुँदछ, परमेश्वरतिर दगुर्नुहोस्। मलाई माइल्स मुनरोको किताबमा एउटा लेखेको छ, साह्रो मनपर्छ, प्रभु येशूलाई प्रेम गर्छु भन्नेहरू मैले कहिले पनि वकिलसँग अदालतमा हिँडेको देखेको छैन भन्छ। मैले भनेको बुझ्नुभयो होला, प्रभुलाई प्रेम गर्छु भन्ने जोडीहरू कहिले पनि अदालतमा वकिलसँग घुमेको मैले देखेको छैन। तपाईँ किन वकिलसँग घुमेको हो? म डिभोर्सको निम्ति अदालत गएको हो नि। तर प्रभु येशूलाई प्रेम गर्छु भन्नेहरू हामी वकिललाई पक्रेर अदालत जाँदैनौँ, हामी परमेश्वरको सल्लाह सुन्दछौँ। दुवैजना घुँडामा परमेश्वरको सल्लाह लिनु आउनुहोस्। चुनौती हामी सबैको जीवनमा छ। समस्या रहित परिवार त कोही पनि छैन। यदि हामीहरूमध्ये कोही यहाँ छौँ जसले भन्दैछौँ मेरो विवाहमा कहिले पनि समस्या आएको छैन, हामी बुढाबुढी कहिले पनि ठाकठुक भएन, हाम्रो वैवाहिक जीवनमा श्रीमान श्रीमती बिचमा कहिल्यै पनि मनमुटाव भएन भने दुईवटा कुरा हुनसक्छ भन्छ। पहिलो कुरा कि तपाईँ झुट बोल्दै हुनुहुन्छ, दोस्रो कुरा कि तपाईँको दिमाग ठेगानामा छैन। यो दुईवटा कारण हुन्छ। यदि बुढाबुढीको जीवनमा कहिल्यै समस्या भएन भने कसरी दाबी गर्छ भनेर। पिटर सी पामर भन्ने एकजना लेखकले यसरी लेखेका छन्, सबैको जीवनमा समस्या आउँदछ अनि समस्या आउनु नराम्रो कुरा होइन, राम्रो कुरा हो। किनकि समस्या हुनु भनेको चाहिँ त्यो मानिसको जीवितपनाको एउटा प्रमाण हो। हामी जीवित छौँ भन्ने कुराको प्रमाण वैवाहिक जीवनमा समस्या आउनु हो। संसारमा एक ठाउँ मात्रै समस्या आउँदैन भन्छ, त्यो चाहिँ चिहान हो। चिहानमा कहिले पनि समस्या हुँदैन, किन चिहानमा जीवन छैन। यसकारण जीवन रहेसम्म समस्या आइ नै राख्छ। र आज उसो फिलिप र सम्झनाले जसरी यो जीवन सुरु गर्नुहुँदैछ, भरे बेलुकादेखि भोलिदेखि थाहा हुन्छ। सम्झनाको थुप्रै कमजोरीहरू पनि तपाईँ देख्नुहुन्छ होला, राम्रो कुरा कमजोरीहरू पनि, फिलिपको पनि राम्रो कुरा धेरै देख्नुभएको छ, कमजोरी पनि देख्दै जानुहुनेछ। अनि कतिजना छक्क पर्छ, मैले कस्तो मान्छेसँग बिहा गरेँ भनेर। यसकारण नेपालीमा चाहिँ भन्छ नि, म त तीन छक्कै परेँ भन्छ नि, त्यो धेरै छक्क परेपछि त्यस्तो भएको। छक्क पर्नुहुन्छ। एउटा वैज्ञानिकले जस्तै जब तपाईँले सम्बन्धभित्र रहनुहुन्छ धेरै कुराहरू तपाईँले पत्ता लगाउँदै जानुहुनेछ, जुन कुरा तपाईँलाई मन नपर्ने कुराहरू पनि। अब अरूको उदाहरण दियो भने मन दुखाउनुहुन्छ। मेरो श्रीमतीसँग कुरा म गर्नु तपाईँलाई बताउन चाहन्छु। 29 वर्ष मैले विवाह गरेको, 29 वर्ष अगाडि मेरो लभ म्यारेज हो। मेरो श्रीमतीसँग दार्जिलिङबाट हुनुहुन्छ मेरो श्रीमती। हामी दुवैजना शिक्षित वर्गबाटै आएको, दुवैजना राम्रो क्रिस्चियन परिवारबाट। मेरो श्रीमती चौथो पुस्ताको क्रिस्चियन, उनको हजुरबुवाबाटै क्रिस्चियन, म मेरो हजुरबुवाबाट क्रिस्चियन, हामी लामो क्रिस्चियन जीवन जिएको मान्छे। आत्मिक क्षेत्रमा हाम्रो कुनै पनि समस्या थिएन। तर एउटै समस्या थियो, हाम्रो दुईवटा घर चाहिँ फरक घर हो। मेरो परिवार जुन म जुन परिवारमा हुर्केँ र उनी जुन परिवारमा हुर्किन् त्यो दुवै पृष्ठभूमि चाहिँ फरक हो। सम्झनालाई आमा र बुवाले जुन परिवार जुन संस्कार दिएर हुर्काइन्, फिलिपको घरले दिएको संस्कार चाहिँ फरक हो। हो, दुवैजना विश्वासी हो, सेवकाईमा हुनुहुन्छ, तर तपाईँ हुर्केको ब्याकग्राउन्ड चाहिँ फरक हो। म पनि 17 वर्षमा सेवकाईमा निस्केको, घर छोडेको, बाहिर बाहिरै म बसेँ। मेरो श्रीमती पनि सेवकाईमै थिइन्। दुवै राम्रो सिमिल्यारिटी थुप्रै कुरा छन्, तर हामी हुर्केको घर चाहिँ फरक हो। मेरो श्रीमतीको परिवार चाहिँ 4जनाको परिवार, हाम्रो चाहिँ 14जनाको परिवार। म ठुलो परिवारमा हुर्केको, 3.5 गुणै ठुलो परिवार मेरो चाहिँ। हाम्रो घरमा त मासु खानु पऱ्यो भने त धेरै झोल मात्रै खाने हो, हामीले त चोक्टा त बेला बेला मात्रै खान्थ्यौँ, खालि झोल खाएर हुर्केको। किनकि 14जनाको लागि दुईवटा कुखुरा काट्नुपर्ने, त्यो बेला गाउँमा।
कुखुरा दुईवटा काटेर पुग्दैन थियो, मैले मासु देखेको भने त्यो उम्लिन्छ नि, कराईमा उम्लिँदा भुलुक्क उम्लिँदाखेरि त्यो फुत्ता फुत्ता मासु देखेको। मेरो आमाले, मेरो हजुरआमाले मासु पस्किने बेलामा पहिला एउटा एउटा चोक्टा त्यो के भन्छ नि बटुकोमा राख्नुहुन्थ्यो पहिला, अनि अब दोस्रो चोक्टा पुग्छ पुग्दैन त्यति पनि दोस्रो चोक्टा आउँथ्यो। अनि त्यस पछाडि भरिभरि बटुकोमा झोल हाल्नुहुन्थ्यो। ल 6-7 लिटरको झोल उहाँले हाल्नुहुन्थ्यो। मेरो हजुरआमाले यत्रो ठुलो कराईमा पकाउनुहुन्थ्यो 14जनाको लागि, किनकि हाम्रो घरमा काम गर्नेहरू पनि थुप्रैजना हुनुहुन्थ्यो। र त्यही कारण झोल खाएर हुर्केको, त्यो पनि फेरि पाहुना आएर खाने बेलामा पाहुना आउँछन् जय मसीह भनेर अब खुवाउनै पऱ्यो पाहुनालाई। अब अर्को कुखुरा काट्नु मिलेन। मेरो आमालाई चाहिँ बुवाले सिग्नल दिनुहुन्थ्यो, अब पाहुना आए भने चाहिँ आमाले बुझिहाल्नु, 2 लिटर झोल हालिहाल्नुहुन्थ्यो। अघि नै त्यसै पनि झोल ठुलो झोल, त्यसमा 2 लिटर झोल हालेपछि झन् ठुलो पातलो झोल भयो। मैले त्यसरी हुर्केको, तर मेरो श्रीमती 4जनाको परिवार जहिले पनि मिठो पकाएर खाने हुँदो रहेछ, जहिले पनि ग्रेभी खाने, ग्रेभी भने बुझ्नुहुन्छ नि, लततत पकाएर, टमाटर पनि आधी किलो मासुमा आधी किलो टमाटर, आधी किलो प्याज हालेर लततत पकाएर, अब बङ्गालीहरूसँग हुर्केको, उनीहरू मिठो खाने। बिहा गरेको बेलुका श्रीमतीले मासु पकाइन्, सबैले भाउजूले के मिठो पकाएको भने जिब्रो पड्काउँदै खायो, मैले खानै सकिनँ, किन मैले कहिले लतत कहिले नखाएको, मैले त झोल खाएको नि, त्यो खाएर हुर्केको, देख्नुभयो। अनि मैले आधी किलो टमाटर आधी किलो प्याज ल्याएको, 3 दिन त पुग्छ होला भनेको एकै छाक हालिछन् श्रीमतीले। त्यस्तो भयो, बुझ्नुभयो? किनकि म हुर्केको परिवार उनको परिवार फरक। मेरो श्रीमतीले बिहानै उठेर मलाई चिया दिइन्, किनकि म दार्जिलिङमा हुर्केको, दार्जिलिङमा चिया खान्छै खान्छ जाडो भएर। श्रीमतीले बिहानै चिया दिइन्, मैले पनि मायाले दिएको भनेर चिया खाएँ, तर स्टिलको ग्लासमा थियो, अहिले चाहिँ कप थिएन, स्टिलको ग्लासमा तातो हुन्छ, सुरुप्प पारेर खाएको। मेरो श्रीमतीले भनिन् चिया खाँदा आवाज निकाल्नु हुँदैन भनिन्, किन उनको घरमा चाहिँ कप हुँदो रहेछ नि त, चिया खाने कप, त्यसमा चाहिँ आवाज आउँदैन रहेछ, स्टिलको कपमा त आवाज आउँछै आउँछ। अब मेरो बुवाले भनेको सुरुप्प पारेर खाएको चाहिँ मिठो मानेर खाएको भनेर सिकाएको, उनको आमा र बुवाले सिकाएको चाहिँ चिया खाँदा आवाज ननिकाल्नु भनेर सिकाएको रहेछ। देख्नुभयो, मेरो परिवार र उनको परिवारै फरक। अनि उनको परिवारले चाहिँ चम्चीले भात खानु सिकाएको रहेछ। सानैदेखि आमा र बुवाले चम्चीले, मेरो सासु ससुराले नानीलाई चम्चीले भात खानु सिकाएको। तर म चाहिँ गाउँमा हुर्केको कारणले सप्रक सप्रक नै हातले मिचेर भात खानु मजै भिन्नै। मैले छिटो भात खान्छु, म अहिले पनि छिटै खान्छु। मेरो श्रीमतीले छिटो भात, उनले भात पस्केर मलाई दिँदा गर्दा मैले खाइसकेको थिएँ, बिहा गरेको भोलिपल्टको कुरा हो। मेरो श्रीमतीले देखिरहेको रहेछ, मैले छिटो भात खाएको देखेर भोलिदेखि चम्चीले खानुहोस् ल भने, मैले पनि उनले मायाले भनेको भन्दा हुन्छ भने चम्ची समाएँ, स्टिलको थालमा भात आयो, थाल बजेर श्रीमतीलाई फेरि मन दुखेछ, थाल नबजाउनु भनिन् उनले। अनि मैले पनि रहरले त थाल बजाएको होइन, तर जीवनमा कहिले चम्ची चलाएको भएको, थाल त ठाङ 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 ठुङ ठुङ बजेर श्रीमतीलाई डिस्टर्ब भएछ, थाल बजाउनु हुँदैन भनिन् उनले। अनि म बिए पास गरेको मान्छेलाई थालमा भात खानु सिकाउने भने त झगडा हुन्थ्यो हुन्थ्यो। बुझ्नुभयो त? हाम्रो दुईवटा घरको फरक देखाएको है मैले तपाईँहरूलाई। मेरो श्रीमती चाहिँ पहेँलो दाल खाएर हुर्केको मान्छे हो। इन्डियामा पहेँलो दाल भन्छ नि, मुसुरी दाल। म गाउँमा चाहिँ हाम्रो कालो दाल मात्रै छर्थ्यौँ, म कालो दाल खाएर हुर्केको मान्छे। अब मलाई कालो दाल भनेपछि त्यो चिप्लो चिप्लो हुन्छ कि कम्ती मजा आउँदैन। मेरो श्रीमतीले कालो दाल खानै सकिनन् कि जीवनमा उनले कालो दाल कहिले नखाएको। अब ठुलो समस्या भयो, म जाँदा कालो दाल ल्याउँछु, उनी जाँदा पहेँलो दाल ल्याउँछिन्। अनि यो समस्या चाहिँ काठमाडौँ आएर मात्रै समाधान भयो। नेवारी दाजुभाइले क्वान्टी भनेर सबै दाल मिसाएर पकाउँदो रहेछ। देख्नुभयो, साना साना कुराहरू जो चाहिँ हामीले सोच्दै नसोचेको कुराहरू जो हाम्रो पृष्ठभूमिबाट हामीले बोकेर आयौँ, त्यो कुराले कति धेरै भिन्नताहरू ल्याउँछ। र फिलिप र सम्झना दुवैजना तपाईँहरू भिन्नै घरानामा तपाईँहरू हुर्कनुभयो र तपाईँहरू भिन्न बनिनु भएको छ। र दुवैजनाले यो कुरालाई बुझ्नु जरुरी छ। सबभन्दा ठुलो कुरा चाहिँ मलाई अल्बर्ट आइन्स्टाइनले भनेको कुरा चाहिँ मलाई साह्रो मनपर्छ। सबैजना मान्छेहरू संसार बदल्ने कुरा गर्छन्, तर कसैले आफूलाई बदल्न चाहँदैन, किनकि आफूलाई बदल्नु सबभन्दा गाह्रो हो। र म यो विश्वास गर्छु, दुवैले एकअर्कालाई ग्रहण गर्नुहोस्। भिन्नताहरू तपाईँले पत्ता लगाउनुहुन्छै हुन्छ, तर विवाह अघि बढिरहनको लागि चाहिने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एकले अर्कोलाई ग्रहण गर्नु। एकदम बाइबलमा चाहिँ युनिटी इन डाइभर्सिटी, हामी भिन्न छौँ र पनि एक छौँ। तपाईँ यो भित्र हेर्नुहोस्, कति धेरै जातिहरू हामी छौँ, कति भिन्न मान्छेहरू छौँ, भिन्न स्वभावका मान्छेहरू, र पनि हामी ख्रिस्ट येशूमा एउटै छौँ।
Unity in diversity. हामी भिन्न छौँ, भिन्न जातिहरू छौँ र पनि ख्रिस्टमा एउटै छौँ। हामी एक छौँ र पनि भिन्न छौँ, भिन्न छौँ र पनि हामी एक छौँ। तपाईँहरू भिन्न घरानाबाट आउनुभयो तर परमेश्वरले तपाईँलाई एक बनाउनु भएको छ र एकअर्काको दुर्बलतालाई तपाईँले ग्रहण गर्नुहुनेछ। अघि मैले भने एकअर्काको दुर्बलता हामी सबैसँग छ, किनकि हामी पापमा जन्मिएको कारणले गर्दा चाहिँ हाम्रो जीवनमा थुप्रै कमजोरीहरू छ। तर वैवाहिक जीवन बलियो हुनको लागि एकअर्कालाई ग्रहण गर्नु जरुरी छ। पहिलो कोरिन्थी 12 अध्यायमा पावलले एउटा उदाहरण दिए, शरीरको अङ्गहरू पनि हेर्नुहोस् त, आँखा र खुट्टा एउटै साइजको छैन, तर कहिले पनि पहिलो कोरिन्थी 12 अध्याय रोमी 12 अध्यायमा पावलले यसो लेख्दछन्, खुट्टाले कहिले पनि आँखालाई भन्न सक्दैन मलाई तेरो जरुरी छैन। सबै अङ्गहरूले मिलेर काम गर्दछन् अनि शरीर स्वस्थ रहन्छ। तपाईँको वैवाहिक जीवनमा मिलेर जब तपाईँले काम गर्नुहुन्छ तब तपाईँको वैवाहिक जीवन स्वस्थ रहनेछ। परमेश्वरले तपाईँहरू दुवैजनालाई प्रशस्त गरी आशिष दिनुभएको होस् र तपाईँहरूको भिन्नताहरू तपाईँले पत्ता लगाउँदै गर्दा तपाईँ निराश हुनुपर्ने कुनै कारण छैन। मेरो 29 वर्षको जर्नी परमेश्वरले यस्तो आशिषले लिएर जानुभयो, मलाई म छक्क पनि पर्छु। मैले थुप्रै किताब पढेँ, लगभग 100 भन्दा बढी किताब पढेँ विवाहको विषयमा। अनि मेरो युएसमा गएँ, मैले थेसिसहरू लेख्नुपर्ने भयो विवाहको विषयमा, फ्यामिलीको विषयमा, नानीहरू हुर्काउने विषयमा थुप्रै किताब पढियो। त्यस पछाडि चाहिँ परमेश्वरले मलाई यस्तो विजडम बुद्धि दिनुभयो अनि अहिले म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले यी सबै जीवनको अनुभवबाट लानुभयो। तर एउटै कुराले विवाहलाई हामीलाई बलियो बनायो, त्यो चाहिँ एकअर्कालाई ग्रहण गर्नु। र म विश्वास गर्छु सम्झनाले फिलिपलाई निरन्तर ग्रहण गरिरहनु हुनेछ। थुप्रै कुराहरू तपाईँलाई मन नपर्ने कुराहरू तपाईँले पत्ता लगाउनुहुनेछ, तापनि तपाईँले ग्रहण गरिराख्नुहुनेछ। मैले लन्डनको एउटा परिवारको आर्टिकल पढेको थिएँ जब फिलिपिन्समा हामी पढ्दै थियौँ बुढाबुढी। मनिला टाइम्समा एउटा आर्टिकल मैले पढेको थिएँ। लन्डनमा एकजना दिदीले चाहिँ आफ्नो श्रीमानसँग म बस्न सक्दिनँ भनेर बिहा गरेको 3 महिनामा डिभोर्स पत्र फाइल गरेकी थिइन्। अनि अदालतमा उनलाई बोलाइएको थियो र न्यायाधीशले सोध्नुभयो, तिमीले आफ्नो श्रीमानलाई त्याग्नुपर्ने कारण किन, तिमी श्रीमानसँग बिहा गरेको 3 महिना छुट्न चाहन्छौ? उनले भने, मेरो श्रीमान घुरेर मलाई सुत्नै दिएन, त्यस कारण म मेरो श्रीमानसँग बस्न चाहन्न सर, महाशय, म श्रीमानसँग बस्न चाहन्न। तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ हाम्रो नेपाली दिदीबहिनीको लागि, आफ्नो श्रीमान बाघ जस्तो घुर्दा पनि छोड्नु भएको छ। हाम्रो दिदीबहिनीको लागि परमेश्वरको महिमा होस्। र हामी नेपालीहरू साह्रै सहनशील मान्छे, मलाई सुन्दर नेपाली समाज लाग्दछ। हामी सासाना कारणले हाम्रो विवाहहरू टुट्नु हुँदैन, किनकि विवाह छोडेर अर्को बिहा गर्ने बित्तिकै तपाईँको समस्या आउँदैन भन्ने कुरा छैन। तपाईँ जतिसम्म बिहा गर्नु, जीवन रहेसम्म समस्या आइ नै रहन्छ। अर्को बिहा गर्ने बित्तिकै समस्या हुँदैन भन्ने कुरा होइन। कुरा चाहिँ यति नै हो, हामीले त्यो कुरालाई ट्याकल गर्नको लागि हामीलाई बुद्धि चाहिन्छ। यसको हितोपदेशको 24:3 भन्दछ, आजको दुलाहा दुलहीलाई मेरो सल्लाह छ, हितोपदेश 24:3 भन्दछ, बुद्धिले घर बनिन्छ। By wisdom a house is built. बुद्धिले घर बनिन्छ। त्यसको उल्टो पढ्यो भने चाहिँ बुद्धिहीनताको कारणले घर भत्किन्छ भन्ने कुरा हो। धेरै परिवारहरू भत्केको कारण यही नै हो कि बुद्धिको अभावले हो। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ कुनै एउटा ठुलो मिराकल्स हुनेछ तपाईँको जीवनमा र तपाईँको घर आफै बनिन्छ भनेर बाइबलले भन्दैन, तर बुद्धिले घर बनिन्छ। एउटा परिवार बन्नलाई we need wisdom. र सम्झना र फिलिपलाई परमेश्वरले बुद्धि दिउन्। यो बुद्धि चाहिँ संसारबाट आउने बुद्धि होइन। संसारले हामीलाई सिकाएको कुरा चाहिँ चतुर र चलाक हुन सिकाउँछ। दाजुभाइ दिदीबहिनी, हामीले बुझ्न पर्ने कुरा चाहिँ संसारले हामीलाई चतुर र चलाक हुन सिकाउँछ, तर बाइबलले हामीलाई बुद्धिमान हुन सिकाउँछ। बुद्धिमान, अनि त्यो बुद्धि चाहिँ परमेश्वरको भयबाट आउँछ भन्छ। परमेश्वरको डर मान्नेलाई, भय मान्नेलाई परमेश्वरले बुद्धि दिनुहुन्छ। नलेज र विजडम, बुद्धि र ज्ञानमा फरक चाहिँ यही छ। नलेज भनेको इन्फर्मेसन हो, जानकारी हो। मैले बोल्दैछु, तपाईँ सुन्दै हुनुहुन्छ, यो चाहिँ नलेज हो। तर विजडम भनेको चाहिँ यो वचनलाई तपाईँले जीवनमा लागू गर्नु भने यो चाहिँ विजडम हो। यसको विजडम चाहिँ एप्लिकेसन हो, प्रयोग गर्नु। अनि हाम्रो देशको अहिलेको लिडरसिप हेर्दै गर्दाखेरि मलाई त्यस्तो लाग्छ, उनीहरू एकदम चलाक र चतुर छन्, तर उनीहरूमा भएको अभाव भएको चाहिँ बुद्धि हो। र संसारको मान्छेले टेबल मुनिबाट कसरी पैसा लिने हो राम्रो जान्दछ, ऊ चाहिँ चतुर र चलाक हो। र संसारको सबै लिडरसिप हेर्दै गर्दाखेरि मैले आजको नेपालको राजनीतिक परिदृश्य हेर्दै गर्दा सबैजना चतुर र चलाक छन्, तर एउटै कुराको अभाव छ, परमेश्वरबाटको बुद्धिको अभाव। किनकि बुद्धिले हामीलाई संसारमा इमान्दारी भएर जिउन सिकाउँछ, अनि त्यो वैवाहिक जीवनमा त्यो इमान्दारी हुन जरुरी छ।
सम्झना फिलिपसँग, फिलिप सम्झनासँग विश्वासयोग्य हुनु जरुरी छ। मेरो अन्तिम सल्लाह पनि यही नै छ दुवैजनालाई, दुवैजनालाई परमेश्वरले बुद्धि दिनुभएको होस्। 1835देखि 1935 भित्र चाहिँ 100 वर्षमा, 100 इयर्समा, एक शताब्दीमा बुद्धि चाहिँ डबल भयो भन्छ। 1835देखि 1935मा 100 वर्षमा बुद्धि दोब्बर भयो र अहिलेको 21औँ शताब्दीमा चाहिँ हरेक 12 घन्टामा बुद्धि दोब्बर हुन्छ भन्छ। हामी यस्तो युगमा छौँ, अहिलेको एआई भन्छौँ होइन, आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ, यति ठुलो विकास भएको यो युगमा छौँ। परमेश्वर धन्यवाद होस् यो प्रविधिको लागि, तर यो प्रविधिले हामीलाई छुटाउने काम नगरोस्। मेरो अन्तिम सल्लाह यही नै छ, सम्झना र फिलिप दुवैजनालाई परमेश्वरले प्रविधि दिनुभएको छ र तपाईँको बिचको कम्युनिकेसनलाई प्रविधिले ध्वस्त नबनाओस्। आज धेरै घर ध्वस्त भएको कारण चाहिँ प्रविधि नै हो। एउटा अङ्ग्रेजी भनाइ, एउटा उखान यस्तो छ, त्यो भनाइ चाहिँ के छ भन्दा चाहिँ वैवाहिक सम्बन्ध चाहिँ डिभाइस जस्तो अरे। तपाईँलाई थाहा छ मोबाइलमा डिभाइस छैन हजुर? अहिले मैले यहाँ डिभाइसलाई अन गरेँ भने नि यहाँ धेरैजनाको मैले हेर्छु है, कतिजनाको डिभाइस अन छ, मेरो वाइफाई थुप्रै छ, यहाँ लगभग 7जनाको डिभाइस तानिहालेँ मलाई, 7जनाको नाम देखाउँदैछ मलाई। यो हाम्रो वैवाहिक सम्बन्ध डिभाइस जस्तो अरे, जति टाढो हुँदै गयो नि उसले अर्को डिभाइस खोज्दै जान्छ। सम्झना र फिलिपको डिभाइस चाहिँ नजिक बसेर तपाईँ एक अर्काको नेटवर्क छ नि, ब्लुटुथ चाहिँ पक्रिराखोस् भन्ने मेरो प्रार्थना हुन्छ। जब तपाईँ धेरै टाढो हुनुहुन्छ नि, यो डिभाइसले अर्को, हाम्रो मोबाइलको नेटवर्कले अर्को डिभाइस खोज्दै गरेको हुन्छ। सम्बन्धहरू बनिरहनको लागि घनिष्ठता जरुरी छ, कम्युनिकेसन सबभन्दा ठुलो कुरा छ। ह्यारी इमर्सनले के लेखे भन्दा चाहिँ संसारमा यदि बुढाबुढी राम्रो बातचित गरे भने 95% समस्या आफै समाधान हुन्छ भन्छ। र सबै वैवाहिक जीवनको सबभन्दा ठुलो समस्या चाहिँ कम्युनिकेसनको, सञ्चारको अभाव। अमेरिकामा पेन्सिल्भेनियामा जब रिसर्च भयो, उनीहरूले 20जना जोडीहरूलाई 7 दिनसम्म रेकर्ड गरेर राखेको थियो। त्यहाँ चाहिँ बुढाबुढी चाहिँ 7 दिनमा उनीहरूको 14देखि 16 मिनट बातचित भयो अरे अमेरिकामा। त्यसको अर्थ प्रत्येक दिन 2देखि 2.5 मिनट कुरा हुँदो रहेछ श्रीमान श्रीमती। अब यदि तपाईँ र मेरो बुढाबुढीको रेकर्ड गऱ्यो भने एक दिनमा कति मिनट कुरा हुन्छ होला? एक दिनमा कति मिनट कुरा हुन्छ होला? धेरै नेपालीको घर त कुराकानी हुनै छोड्यो। श्रीमान आउँछ, भात पकायो पकायो, ल्याउ, खायो सुतिहाल्यो, मोबाइल हेरेर सुतिहाल्यो, बिहान चिया पकायो पकायो, ल्याउ ल्याउ, अनि हिँडे, त्यति नै हो कम्युनिकेसन। मेरो आमा र बुवाको युग मलाई साह्रो मनपर्छ, जुन बेला मोबाइल थिएन, टेलिभिजन थिएन। मेरो आमा र बुवा भोलि के धान छर्ने होला, कसलाई खेताला बोलाउने होला, आकाशतिर जुन हेर्दै त्यहाँ कति बादल लागेको छ, भोलि पानी पर्छ कि पर्दैन, आकाशलाई हेर्दै बादलको त्यो सानो तप्पालाई हेरेर उहाँले भोलि के हुन्छ भन्ने कुरा सोच्दै खेताहरू कसलाई बोलाउने भनेर आमा र बुवा गफ गर्नुहुन्थ्यो। हिजो आज त्यो चाहिँ छैन। हाम्रो बुढाबुढीको श्रीमान श्रीमतीको त्यो गरिमायुक्त परिवार जुन हाम्रो आमा र बुवाको थियो त्यो आज हराउँदै गएको छ। कम्युनिकेसन ठुलो ग्याप छ अहिले। जस्तै मेरो यो प्रार्थना हुन्छ दुवैलाई परमेश्वरले असल कम्युनिकेसन दिइराख्नु भएको होस्, दुवैजनाको बातचित धेरै हुन सकोस् र जब जब समस्या आउँदछ परमेश्वरको बुद्धिलाई तपाईँले खोज्नुहोस्। धेरै परिवारहरू चाहिँ जब समस्या हुन्छ र धेरै परिवारमा जब झगडा हुन्छ, हात हालहाल पनि हुन्छ। र एउटा भनाइ पनि छ, मलाई ह्यारी इमर्सनको भनाइ चाहिँ कहिले पनि यो हात चाहिँ श्रीमतीमाथि नउठाउनुहोस् भन्छ। किन यो हात चाहिँ श्रीमतीलाई सेवा गर्नको लागि, हाम्रो नानीहरूलाई सेवा गर्न, हाम्रो नानीलाई आशीर्वाद दिनको लागि परमेश्वरले यो हात दिनुभएको हो। तपाईँले जीवनमा श्रीमतीलाई कहिले कुट्नु भएको छ भने आज बेलुका गएर श्रीमतीलाई कुर्सीमा राखेर घुँडा टेकेर सरी भन्नुहोस्, तपाईँले हात उठाउनु भएको छ। नानीहरूलाई पनि हातले नकुट्नु भन्छ। अहिले थुप्रै रिसर्चहरू भइरहेछ, यो नाङ्गो हातले नकुट्नु भन्छ, कुट्यो भने सिर्कनाले कुट्नु दुख्छ, पाँचोलाई भन्छ अङ्ग्रेजी बटक भन्छ, पछिल्लो भाग घुँडादेखि यो तिघ्रासम्मको भागलाई चाहिँ बटक भन्छ, त्यहाँ पिट्नु भन्छ, ताकि उसलाई दुख्छ तर उसलाई चोट हुँदैन। हाम्रो नेपाली चलन चाहिँ डाडुले भेट्यो डाडुले, पणुले भेट्यो पणुले दिने हो, अनि छोराछोरी खतै खत हुन्छ। हाम्रो एउटा सेमिनारमा एकजना बुवा आउनुभएको थियो, अनि बुवालाई क्षमा दिनुपर्ने थियो, सेसन थियो, बुवालाई माफ गर्नुपर्ने थियो। अनि उनको बुवा धेरै साल अगाडि बितेर जानुभएको, तर उनले अहिलेसम्म बुवालाई क्षमा दिन नसकेको एउटा कुरा रहेछ। सानो हुँदा उनी ढिलो घर आउँदाखेरि चाहिँ बुवाले भात खाँदै हुँदो रहेछ, छोरा ढिलो आउनुभएछ, त्यो काँसे थालले, काँसे भन्ने बुझ्नुहुन्छ नि, काँसाको थालले हिर्काउनु भएको रहेछ। भात खाँदा खाँदै बाउले काँसा थालले हिर्काएको, यहाँ 16 टाँका लगाएको छ। जब जब यो घाउ देख्नुहुन्थ्यो उहाँले, अनि उहाँको बुवासँग जहिले पनि रिस उठ्ने, किनकि एउटा कुरा सुन्दरता पनि गयो, अर्को कुरा, बुवाले हिर्काएको त्यो चोट रहिरह्यो टाँकाहरू, र उनले जीवनभर बुवालाई क्षमा दिन नसकेको, बुवा बितेर जानुभयो र बुवासँग तिक्तताको अनुभवबाट जीवन, बुवासँगको बिछोड पनि भयो। अनि अहिले रुँदै उहाँले बुवालाई क्षमा दिनुभएको, तपाईँ जहाँ भए तापनि म तपाईँलाई क्षमा दिन्छु। कहिलेकाहीँ हाम्रो जीवनमा त्यो तिक्तता रहि नै रहन्छ, प्रभुले क्षमा दिने हृदय पनि हामीलाई दिनुभएको होस्। र दुवैजनालाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस्। दुवैजनाको वैवाहिक जीवनमा परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस्। एउटा म अङ्ग्रेजीबाट स्टेटमेन्ट भनेर म अन्त गर्न चाहन्छु। अब यो चाहिँ भाइको लागि, हाम्रो दुलाको लागि, यहाँ जति हामी श्रीमान छौँ, म लगायत सबै श्रीमानको लागि पनि एउटा अङ्ग्रेजी एउटा भनाइ चाहिँ स्टेटमेन्ट कस्तो छ भन्दाखेरि चाहिँ, आफ्नो श्रीमतीलाई फुटबललाई जस्तै तपाईँले किक नहान्नुहोस् भन्छ। आफ्नो श्रीमतीलाई फुटबल झैँ नहिर्काउनुहोस्। तपाईँले यो पनि थाहा गर्नुहोस्, परतिर किपर पनि छ भनेर सोध्नुहोस्। श्रीमतीलाई फुटबल झैँ किक नहान्नुहोस्, किनकि गोलकिपरले च्याप्पै पक्रेर लैजान्छ, अनि त्यसको रिजल्ट चाहिँ तपाईँ छक्क पर्नुहुन्छ भने बुझ्नुभयो भने तपाईँले यो कुरा याद गर्नुहोस्। गोलकिपरहरू पनि रेडी भएर बसिरहेछन्, श्रीमतीहरूले धेरै किक नहान्नुहोस् है दाजुभाइहरू, गोलकिपरहरू पनि रेडी छन् पक्र्नुको लागि।